म यहीँ बसेर भन्छु है,
के को लागि हो सर?
म एउटा सामाजिक अभियन्ता पनि हो।
के को लागि होला सर?
ग्यानेन्द्र शाहीले यो भ्रस्टाचारको फाइल मलाई पटक पटक ल दिन आउनुहोस् भनेर भन्नुभयो, तर घरि रातको 7-8 बजे घरि होटेलतिर बोलाउने, आज सिंहदरबारमा आउनुहोस् भनेर यहाँ भर्खर मलाई आउनुहोस् भन्नुभयो, तर भित्रबाट चाहिँ फोन स्विच अफ गर्दै यहाँ छिर्न नदिने, यो गलत हो। यहाँ यो ग्यानेन्द्र शाही भन्ने मान्छे कस्तो हो? यो ग्यानेन्द्र शाहीले मलाई बोलाउने अनि बोलाइसकेपछि यहाँ यो गाडी छोड्नुहोस् न सर, यो गाडीले मलाई खिचेर मार्नुहोस् न।
बाटो जाम हुन्छ क्या सर?
होइन, यो के हो? यो यहाँ मलाई छिर्न नदिने, मलाई सिंहदरबार छिर्न नदिने। ल हेर्नुहोस् है, जनताले हेर्नुहोस् है, जनताले हेर्नुहोस्, यो सिंहदरबार के को लागि हो? यहाँ जनताको कामको लागि होइन। अनि म यसरी भ्रस्टाचारको फाइल लिएर आउँदा मलाई सिंहदरबार छिर्न नदिने यो ग्यानेन्द्र शाही चुतिया साला चोर। मलाई घरिघरि बोलाउने अनि घरि फोन स्विच अफ गर्ने, घरि रातको 8-9 बजे होटेलमा बोलाउने, मलाई यहाँ मार्ने प्लान बनाएको। आज मलाई यही मार सिंहदरबारको अगाडि मलाई त झन् के लागेको छ, मलाई मार्ने योजना बनाएको छ। यो के हो? यो भ्रस्टाचारको फाइल मैले कहाँ कहाँ बुझाइसकेँ? यो घरि अख्तियारमा लगेर बुझाएको छु, घरि सिंहदरबार आएको छु, उल्टै मलाई जेल हाल्ने प्लान बनाउने, मलाई मार्ने योजना बनाउने, पब्लिकको अगाडि मार, यहाँ गेटको अगाडि मार मलाई। यो के गरेको? अनि यहाँभित्र मलाई छिर्नु नदिने, सिंहदरबार छिर्नु नदिने। यो प्रोसेसमा अख्तियार 4 वर्षदेखि म धाइरहेको छु, 4 वर्षदेखि। तपाईँहरूलाई समस्या भनेर के गर्ने? तपाईँहरूको प्रहरीले अहिले मलाई मारिदिन्छ। यो यहाँ 3 करोड 14 लाखमा यसरी भ्रष्टाचार भएको ग्यानेन्द्र शाहीले अहिले भर्खर मलाई यहाँनिर आउन सिंहदरबारमा मलाई फाइल बुझाउनु भनेर, तर फेरि यहाँ आइसक्यो फोन स्विच अफ गरिदिने, घरि रातको 8 बजे होटेलमा बोलाउने। के भन्नु खोजेको? यो गर्न खोजेको के? यो जनताले हेर्नुहोस्, यहाँभित्र म छिर्छु। ग्यानेन्द्र शाही कहाँ गयो? यो ग्यानेन्द्र शाही कहाँ गयो? यो चोर ग्यानेन्द्र शाही कहाँ गयो? साले आमाको खुन पिउनु, भ्रष्टाचार गर्नु भनेको आमाको खुन पिउनु सरह भन्ने, त्यसको नेता भन्ने, अनि त्यो चोर नेताहरू यहाँभित्र गएर चाहिँ लुट्ने, जनतालाई मूर्ख बनाउने, अनि यहाँ जनताको फाइल लिएर आउँदाखेरि मलाई यहाँभित्र छिर्नु नदिने। हेर्नुहोस् नेपाली जनता, यिनीहरूको तमासा हेर्नुहोस्, यिनीहरूले कति लुटेको छ। यो के हो? 3 करोड 14 लाखको यसरी चाहिँ भ्रष्टाचार भयो भनेर 4 वर्षदेखि म धाइरहेको छु, अख्तियार धाइरहेको छु। अनि ग्यानेन्द्र शाहीको के हो त?
ज्ञानेन्द्र शाहीले किन भेट्नु मान्नु भएन?
यहाँ जहिले बोलाउने, घरि राति राति बोलाउने, घरि के बोलाउने, घरि भ्याउँदिनँ भन्ने। अहिले भर्खर सिंहदरबार आउनु भनेर 11:30देखि म यहाँ बाहिर बसिरहेको छु। अहिले फोन गरेर फोनै स्विच अफ गरिदिरहेको छु। यो के गर्न खोजेको? यो जनताको कामको लागि होइन यहाँ।
अनि राति होटलमा भेट्न बोलाउनु भन्दै हुन्थ्यो नि त।
हजुर, होटेलमा किन बोलाएको मलाई?
होटलमा भेट्न पनि आउनु भनेर भन्नुभएको थियो।
यो फाइल बोकेर होटेलमा किन बोलाउँछ मलाई ग्यानेन्द्र शाहीले? साला पैसा खानुको लागि यो चुतिया साला चोरहरू, तिमीहरूको एक एक हामीलाई थाहा छ के। यो राजेन्द्र लिङ्गदेन सबै यिनीहरू मिलेको छ, यिनीहरूकै पार्टीको कार्यकर्ताहरूको यहाँ भ्रष्टाचारको फाइल यहाँ मैले बोकेर आएको छु। हेर्नुहोस् तपाईँहरूले, यस्तो यो राप्रपाकै कार्यकर्ताहरूको छ यहाँ फाइल, राप्रपाकै कार्यकर्ताहरूको,
यो कसले भ्रष्टाचार गरेको? यो फाइल
एकचोटि के विषयमा भ्रष्टाचार भएको त्यो पनि भनिदिनुहोस् न।
राप्रपाकै नेताहरूको। यो 3 करोड 14 लाखमा एउटा भवन निर्माण भएको थियो धनकुटामा कोल्ड स्टोरको, तर 3 करोड 14 लाख होइन 13 लाखको टिनको टहरा बनाएको छ यहाँ।
भ्रष्टाचार कसले गरेको?
ल हेर्नुहोस्, ल ग्यानेन्द्र शाहीले यहाँ बोलाउनु, यहाँ सडकमा म सबैको अगाडि दिन्छु। दिनुहोस् ल, के मलाई पक्रिने हो? जसरी नि मलाई थुन्नु खोजेको होइन, उल्टै मलाई मुद्दा थुन, ल थुन, मलाई थुन। सिंहदरबारको गेटको अगाडि मलाई यहाँ अनि यो के हो? त्यहाँ ग्यानेन्द्र शाही यहाँभित्र छ, त्यो चोर, यो चोर यहाँभित्र सचिवालयमा बसेर त्यसलाई बोलाउन। ओ ग्यानेन्द्र चुतिया, ओ ग्यानेन्द्र शाही आइज, आइज, मलाई राति राति बोलाउने होइन, आइज, म यहाँ छु, ल म यहाँ छु, सबैको अगाडि फाइल दिन्छु, म एक्लै फाइल दिन्न म।
ज्ञानेन्द्र शाहीले किन भेट्नु मान्नु भयो?
खोइ किन भेटु मानेन त्यो मलाई थाहा छैन, तर यो चोर हो, यो ग्यानेन्द्र शाही, यो राजेन्द्र लिङ्गदेन, यो सबै चोरहरू हो, जनतालाई मूर्ख बनाएको छ। अनि यो फाइलमा तिनीहरूकै पार्टीको कार्यकर्ताहरू भ्रष्टाचारी छ। अनि यो फाइल घर डस्टबिनमा फालिदिने, राति राति बोलाउने, के हो यो? यो के हो? यहाँ अख्तियारमा मुद्दा दर्ता भएको छ, हेर्नुहोस् है नेपाली जनताले हेर्नुहोस्, अख्तियारमा मुद्दा दर्ता भएको छ। अनि उल्टै मलाई जेल हाल्ने षड्यन्त्र, मार्ने योजना। मार्छौ भने पब्लिकको अगाडि मार, जेल लान्छौ भने सबैको अगाडि समातेर जेल लैजाऊ, जेल जान तयार छु। तर यो भएन, यो गलत हो, यो गलत हो। संविधानले हामीलाई, कानुनले हामीलाई सच्चा बोल्ने अधिकार दिएको छ। यो के हो? यो ल छिटो ल।
यो ग्यानेन्द्र चुतिया भन्ने मान्छे भित्र छ, त्यसलाई बोलाउनुहोस्। तल ग्यानेन्द्र चुतिया यहाँ बाहिर बोलाएर मलाई फोन स्विच अफ गरिदिने, मलाई रातिभरि त्यो बोलाउने, के गर्ने, के हो के हो? अनि यो के हो? यो के हो? यो भ्रस्टाचारको फाइल के हो? नत्र भने आजदेखि यो भ्रस्टाचारको विरुद्धमा कुनै नेपाली जनता बोल्नु पाउँदैन। भ्रष्टाचारीलाई चाहिँ अब के गर्नुपर्छ? जति पनि लुट्नु पाउँछ। ला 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 ला, भ्रष्टाचारी, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
मुर्दाबाद।
नेपाली जनताको न्याय आवाज उठाउँछ। कालो औषधि भइरहेको थियो अख्तियारमा,
अरू कोही छ? तपाईँ काम गर्नु न, क्यामेरा सेमेरा उतापट्टि गर्नु। बाटै खिच्ने हेर्नु त साथी,